हरे कृष्ण। म त्रिदण्डी प्रभुपाद दास। हामी नियमित श्रीमद् भगवद्गीता वाचन गर्ने क्रममा छौँ। यसै क्रममा आज हामी श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 29, 30 र 31 वाचन गर्दैछौँ। यो तीनवटा श्लोकमा चाहिँ अर्जुनले जब विपक्षीमा आफ्ना आफन्त मामाहरू, काकाहरू, हजुरबाउ, दाई, भाइ, छोरा, नाति सबै देखिसके पछाडि उहाँलाई युद्ध गर्न मनै लाग्दैन। अर्जुनको शरीर कामिरहेको हुन्छ, शरीर पोलिरहेको हुन्छ, उहाँको हातबाट गान्डिव धनु नै भुइँमा खस्छ, उहाँमा त्यो उभिने सामर्थ्य पनि भइरहेको हुँदैन, उहाँको मुख सुकिसक्यो, मन एकदमै घुमिरहेको छ, उहाँले चाहिँ जताततै अमङ्गल अथवा अशुभ मात्रै देखिरहनु भएको छ। र यसरी आफ्ना आफन्तहरूलाई मारेर युद्ध जितेर पनि म कसैको कल्याण देख्दिनँ, मेरो आफ्नो पनि कल्याण देख्दिनँ, मलाई यसरी जितेर राज्य सुख प्राप्त गर्ने मन पनि छैन भन्दै हुनुहुन्छ। अब हामी श्लोक अनुवाद र तात्पर्य वाचन गरौँ। श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 29 यस प्रकार रहेको छ। वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंससे हस्तान त्वक्चैव परिध्यते। वेपथु शरीरको कम्पन, च पनि, शरीरे शरीरमा, म मेरो, रोमहर्ष रौँ ठडिनु रोमाञ्च, च पनि, जायते भइरहेको छ, गाण्डीवम अर्जुनको धनु, स्रंसते खस्दैछ, हस्तान हातबाट, त्वक छाला, च पनि, एव निश्चय नै, परिध्यते पोलिरहेको छ। यसको अनुवाद यस प्रकार रहेको छ। मेरो सम्पूर्ण शरीरमा कम्पन भइरहेको छ, शरीर रोमाञ्चित भइरहेको छ, रौँहरू ठडिरहेका छन्, मेरो गान्डिव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेछ। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्दका कारणबाट उत्पन्न हुन्छ कि ठुलो भौतिक डरबाट। दिव्य आत्मसाक्षात्कार हुँदा यस्तो कुनै भय रहँदैन। यस अवस्थामा अर्जुनमा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी मरिन्छ भन्ने डरका कारणले उत्पन्न भएका हुन्। अन्य लक्षणहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ अर्जुन कति आत्तिएका थिए भने उनका हातबाट गान्डिव धनु चिप्लिरहेको थियो र उनको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यी सबै शारीरिक अवधारणाको बुद्धिको परिणाम हुन्। श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 30 यस प्रकार रहेको छ। न च शक्नोम्यवस्थातुं भ्रमतिव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव। न न च पनि, शक्नोमि सक्दछु, अवस्थातुम उभिन, भ्रमति बिर्सिरहेको, इव जस्तै, च र, मे मेरो, मन मन, निमित्तानि कारणहरू, च पनि, पश्यामि देख्छु, विपरीतानि एकदम उल्टो, केशव हे केशी नामक असुरलाई संहार गर्ने कृष्ण। यसको अनुवाद यस प्रकार रहेको छ। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सिँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्रै देखिरहेको छु। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा उभिनै सकेनन् र यही मानसिक कमजोरीले गर्दा उनलाई आत्मविस्मृति भयो। भौतिक विषयप्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्दछ। भयम द्वितीयाभिनिवेशत स्यात्। भागवतम स्कन्द 11 अध्याय 2 श्लोक नम्बर 37। भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर र मानसिक असन्तुलन देखा पर्दछ। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्र देख्दथे। लाग्थ्यो उनी शत्रुमाथि विजय गरेर पनि सुखी हुने छैनन्। निमित्तानि विपरीतानि भन्ने यी दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिस आफ्ना आशाहरू विफल भएको मात्र देख्छ अनि ऊ सोच्न थाल्छ, म किन यहाँ छु? हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्दछ। परमात्माप्रति कसैले अभिरुचि राख्दैन। भगवान श्रीकृष्णकै इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थरूपी अज्ञान देखाइरहेका थिए। मानिसको साँचो स्वार्थ त भगवान विष्णु वा कृष्णमा निर्भर छ। बद्धजीवले यो कुरा बिर्सिन्छ, त्यसैले ऊ भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोचे, युद्धमा मेरो जित भए पनि त्यो जित मेरा लागि केवल शोकको कारण हुनेछ। श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 31 यस प्रकार रहेको छ। न च श्रेयो अनुपश्यामि हत्वा स्वजनमाहवे न काङ्क्षते विजयं कृष्ण न च राज्यं सुखानि च। न न त च पनि श्रेय कल्याण अनुपश्यामी देखिरहेको छु, हत्वा मारेर स्वजनम आफ्ना नातेदारहरूलाई आहवे युद्धमा न न त काङ्क्षे चाहन्छु विजयम विजय कृष्ण हे कृष्ण न न त च पनि राज्यम राज्य सुखानी त्यसका सुखहरू च पनि। यसको अनुवाद यस प्रकार रहेको छ। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। यसको तात्पर्य श्रील प्रभुपादले दिनुभएको छ। बद्ध जीवहरू भगवान विष्णु वा कृष्णमा नै आफ्नो साँचो स्वार्थ निहित छ भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्तो अवस्थाबाट सुख पाइन्छ कि भन्ने आशा राख्दै शारीरिक सम्बन्धमा आसक्त हुन्छन्। जीवनप्रतिको यस्तो अन्धो धारणामा परेर उनीहरूले भौतिक सुखहरूका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षत्रियको नैतिक धर्म पनि बिर्सिए जस्तो देखिन्छ। भनिन्छ दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जाज्वल्यमान सूर्यलोकमा प्रवेश गर्न योग्य हुन्छन्। ती हुन् भगवान श्रीकृष्णका आज्ञाले युद्धभूमिमा प्रत्यक्ष प्राण त्याग्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना नातेदारहरूलाई मात्र होइन, शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहेका थिएनन्। आफ्ना नातेदारहरूलाई मारेर जीवनमा कुनै सुख हुँदैन भन्ने उनको विचार थियो। त्यसैले भोक नलागेको व्यक्तिले भोजन पकाउन तयार नभए जस्तै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहेका थिएनन्। उनले एकान्तमा गएर निराशापूर्ण जीवन बिताउनका लागि वनतिर जाने निश्चय गरेका थिए। तर एउटा क्षत्रिय हुनाले उनलाई जीविका चलाउनका लागि पनि राज्यको आवश्यकता पर्थ्यो, किनभने क्षत्रियहरू आफूलाई कुनै अर्को पेसामा संलग्न गर्न सक्दैनन्। तर अर्जुनको कुनै राज्य थिएन। उनले आफ्ना पिताको उत्तराधिकारमा आएको राज्य पनि भाइ भतिजाहरूसँग लडाईँ गरेर लिनुपर्ने थियो। उनका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो, तर लडाईँ गर्न उनी चाहँदैनथे। त्यसैले उनले आफूलाई निराशापूर्ण एकान्त जीवन बिताउन वनमा जान उपयुक्त सम्झे। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। कृपया यो वाचन यहाँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै आध्यात्मिक ज्ञान जान्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हरे कृष्ण।